यात्रा भने चाहिँ बेगनास ताल घुम्ने हुँदैछ, ओह्रालो झर्दैछ है। हाम्रो टोइलेट चाहिँ माथि छ। खोइ प्रकाश भाइ टोइलेटतिर गयो क्यार साथी। ठुलै रहेछ त बेगनास ताल पनि। त्यो गाँठे गेम नखेलेपछि त अलिअलि हिँड्दा पनि यस्तो भइहाल्छ कि, त्यो गेमहरू चाहिँ कन्टिन्यू खेल्नै पर्ने हो क्या। रिसोर्टहरू रहेछ यता चाहिँ। प्रकाश भाइ कता गयो त?
प्रकाश भाइ
टोइलेट गयो होला।
टोयलेट छिरेको।
कटेजहरू रहेछ यता चाहिँ। त्यो तालमा त लगाएको माछा होला होइन त्यो?
पाल्ने ठाउँ हुन्छ नि। सानो सानो कटेजहरू छ।
भर्खर भर्खर पो यो त ऊ हुँदैछ क्यारे हौ।
छैन नि त भाइ।
भान्जा काठमाडौँमा छु मामा भन्दै थियो, तैपनि घुमाउँछु भनेको थियो।
हामी तालतिर झरियो है।
झरियो झरियो ध्रुव सर झरियो, बेगनास ताल झरियो।
के छ त हाम्रो वैशाखको नयाँ दुला कस्तो छ?
एकदम यो पहिले पनि आएको तर यहाँ एकछिन है त, जनवरी 2024 भनेर एडिट गर्न लाग्छ त मैले।
यसो अब वैशाखको
तल लास्टमा डेट 2023 डिसेम्बर।
नयाँ दुलाहरू
Light house restaurant camping.
साग मात्रै हो कोही नआइकन।
यो कहाँको पानी आएर बनेको ताल हो यो चाहिँ?
यही वरिपरिकै पानी होला यो चाहिँ।
यो कहाँ जान्छ त्यो पानी?
यो पानी
रेस्टुरेन्ट यता नि रहेछ, ठुलो रहेछ यो बेगनास ताल पनि। ल
कस्तो छ ताल भाइ?
ताल ठिकै छ दाइ। फोहोर चाहिँ फोहोर छ क्यारे? फोहोर छ नि हेर्नु न, कहाँ सफा त छ त।
ताल त अनि के सफा हुन्छ?
ल हामी चाहिँ यहाँ तालको नजिक जाने भयो है अहिले मान्छेहरू यो। अनि यहाँ माछा पालन गऱ्यो भने त दाइ माछा कहाँबाट झिक्नु त नि यहाँ त? तर जाली लाएर बार लगायो भने चाहिँ हुने रहेछ।
चेक गर्दा हुन्छ,
ऊ पर नाउ आउँदै रहेछ है,
मागो भएर निस्केको छैन भनेको।
बोटिङ गर्दै रहेछ मान्छेहरू, बोटिङ गर्दै रहेछ मान्छेहरूले। ल बेगनास तालको पानी छुइयो है, कति चिसो रहेछ, खासै चिसो छैन रहेछ। ऊ त्यहाँ बोटिङ आउँदैछ। ल